समरी टिभी।
चलचित्र भन्ने निर्देशकको आआफ्नै शैली हुन्छ। निर्देशकको चलचित्र भन्ने भाषाले दर्शकलाई हलसम्म तान्न सबैभन्दा बढी भूमिका खेल्छ। नेपालमा प्रेम कथामा वर्षेनी 50 भन्दा बढी चलचित्र बन्छन्, तर कमै मात्र निर्देशक छन् जसले आफूलाई यो विधामा अव्वल बनाएका छन्। प्रेम कथामा बन्ने चलचित्रको निर्देशनमा अग्रपक्तिमा निर्देशक सुदर्शन थापाको नाम आउँछ। मेरो एउटा साथी छ देखि प्रेम गीत हुँदै म यस्तो गीत गाउँछु सम्म आइपुग्दा थापाले आफूलाई लभ स्टोरी चलचित्रमा प्रमाणित पनि गरिसकेका छन्। सुदर्शनको चलचित्रको अर्को विशेषता भनेको गीत संगीत पनि हो। गीत संगीतको छनौटमा सुदर्शन माहिर छन्। उनै सुदर्शनको निर्माण तथा निर्देशनमा तयार भएको चलचित्र म यस्तो गीत गाउँछु २ को पहिलो गीत सार्वजनिक भएको छ। तिम्रो घरको वरिपरि बोलको गीतमा अर्जुन पोखरेलको शब्द तथा संगीत, सोनम तोप्देन र अस्मिता अधिकारीको स्वर छ। यो गीतको अडियो कर्णप्रिय छ। प्रेम गीत म यस्तो गीत गाउँछुमा जस्तै संगीतकार अर्जुन पोखरेल र निर्देशक सुदर्शन थापाको टिम अप यसमा पनि गजबको देखिएको छ। गीतको भाव अनुसार भिडियो पनि तयार पारिएको छ। भिडियोमा रामजी लामिछानेको कोरियोग्राफी छ। सौरभ लामाको छायाङ्कन रहेको भिडियोमा चलचित्रका मुख्य कलाकार नायिका पूजा शर्मा र नायक पल शाहलाई फिचरिङ गरिएको छ। पल र पूजाको जोडीलाई दर्शकले म यस्तो गीत गाउँछुमा रुचाइसकेका छन्। भिडियोको छायाङ्कन विभिन्न 5वटा लोकेसनमा गरिएको छ। भिडियोमा लोकेसन, कलाकारको ड्रेसअप र रामजीको कोरियोग्राफीले उत्कृष्ट बनाएको छ। शिवम अधिकारी र दिनेश न्यौपानेले लेखेको यो चलचित्रमा दिनेश डीसी, हरिहर शर्मा लगायतका कलाकारको पनि मुख्य भूमिका छ। यो गीतको छायाङ्कन करिब 7 दिन लगाएर नेपाल र भारतको सिमानामा पर्ने सन्दकपुर गाउँ, पानीटारको चियाबारी, इलाम, पाँचथर लगायतका स्थानमा गरिएको छ। सुदर्शन थापा र पूजा शर्मा निर्माता रहेको चलचित्रमा जन्मजय साम्पाङ राई सहनिर्माताको रूपमा छन्। रिच इन्टरटेनमेन्ट र जीजीए ग्रुपले काठमाडौँ र एफडी कम्पनीले काठमाडौँ बाहिर चलचित्रको वितरण गर्नेछ। सांगीतिक प्रेम कथामा तयार भएको यो चलचित्रमा सुरज आचार्य र सुदीप ढकाल निर्माण नियन्त्रकको रूपमा छन्। चलचित्रको स्थानीय व्यवस्थापकको रूपमा केवल तामाङ र हरि गुरुङ छन्। यो चलचित्र फागुनको 23 गतेबाट नेपालभर रिलिज हुनेछ। The Voice of Nepal season 2 का विजेता राम लिम्बूले 2 मिनेटको भिडियोले आफ्नो करियर नै परिवर्तन गरिदिएको बताएका छन्। The voice of नेपालको टिमले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै रामले भने, द भोइसको यात्रा जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने प्यारो क्षणको रूपमा रहेको छ। जतिजनाले पनि मलाई भोट गर्नुभयो, उहाँहरूकै मायाका कारण यो अवस्था आएको हो। रामले अगाडि भने, यति धेरै माया पाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ। म सामान्य घरको मानिस हुँ। धेरै नेपालीको जस्तो देशमा रोजगारी नपाउँदा विदेशिनु पर्ने बाध्यता मेरो पनि थियो। विदेश जानका लागि म तयार थिएँ, तर द भोइसको अडिसनका लागि 2 मिनेटको भिडियो पठाए। सोही भिडियोले नै मेरो जिन्दगी पुरै परिवर्तन गरिदिएको छ। रामले आफ्नो जीवनलाई विश्वास गरेर अगाडि बढेको खण्डमा सपना पूरा गर्न सकिने बताए। उनले मिडियासँग भने, सोको नियम अनुसार एकजना विजेता बन्नै पर्ने थियो र म बने, तर यो सोमा सहभागी हुन आउने सबैजना विजेता हुनुहुन्छ। यो सोले हामीलाई बिउ मात्र दिएको छ। अब त्यो बिउलाई गोडमेल गर्ने वा के गर्ने भन्ने निर्णय हाम्रो हो। राम्रोसँग गोडमेल गरे हामी अगाडि जान सक्छौ, नत्र फेरि हामी हराउँछौ। भोलि गएर द भोइसको टिमलाई पनि गर्व लाग्ने काम हामीले गर्न सक्नुपर्छ। राम कोच प्रमोदको टिममा थिए। चर्चित फ्रेन्चाइज सो केबीसीको नेपाली संस्करण को बन्छ करोडपतिको सफलतापछि अर्को रियालिटी सो the leader आउने भएको छ। एसआरबीएन मिडिया र एरो प्रोडक्सनको सहकार्यमा नेपालमै पहिलो पटक रियालिटी सो मार्फत देशको लागि एक सच्चा लिडरको खोजी गर्दै the leader आउन लागेको हो। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सो आयोजना हुन लागेको जानकारी दिइएको हो। द लिडरको 5 निर्णायकहरूमध्ये पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र पूर्व नेता तथा पत्रकार रविन्द्र मिश्राले संयुक्त रूपमा कार्यक्रमको नाम र लोगो सार्वजनिक गर्दै कार्यक्रमको औपचारिक घोषणा गरेको हो। देशको 7वटै प्रदेश र विदेशमा हुने अडिसनबाट उत्कृष्ट 100 जना चयन गरी काठमाडौँमा अरू चरणको लागि छानिने बताइएको छ। विभिन्न चरण लगायत निर्णायक टिम र दर्शकको मन जितेका एक व्यक्तिलाई अन्तत राष्ट्रको लिडरको खिताब प्रदान गरिनेछ। निर्णायक प्यानलका दुई निर्णायकहरू आम दर्शकको प्रतिक्रियाबाट छानिने पनि बताइएको छ। रियालिटी सो the लिडरलाई टेलिभिजन प्रस्तोता रवि लामिछानेले होस्ट गर्नेछन्। देशमा नेतृत्व गर्न सक्ने एक सक्षम व्यक्तिको खोजी गर्ने उद्देश्य साथ यो रियालिटी सोको आयोजना गर्न लागि आयोजक टिमले जानकारी दिएका छन्। The leader news 24 television, Ramailo TV HD र गुन्द्रुक एपमाबाट प्रसारण गरिनेछ। विजेतालाई काठमाडौँमा एक सुविधा सम्पन्न अपार्टमेन्ट, कार, 20 लाख नगद र राष्ट्रिय राजनीतिमा नेतृत्व लिने अवसर प्रदान गरिनेछ। देशभरिबाट इच्छुक व्यक्तिले सहभागिता जनाउन आवेदन खुल्ला भइसकेको छ। इच्छुक नेपालीले गुन्द्रुक एप वा लिडर नेपालको वेबसाइटमा गएर आवेदन दिन सक्नेछन्। दयाहाङ राईले सौगात मल्ललाई गुरुकुलको डाँडामा पहिलो पटक देखेका थिए। जात सोध्नु जोगीको नाटकमा गरेको कामपछि राम्रो कलाकार भनेर सौगात दयाको दिमागमा बस्न थालेका थिए। त्यस्तै दयालाई सौगातले धेरै पहिले नै चिनेको भए पनि बुर्की नाटकमा गरेको काम हेरेपछि राम्रा अभिनेता रहेछन् भनेर चिन्न थालेका थिए। सौगात त्यही नाटकपछि आफूले दया कुन नाटकमा छन् भनेर खोज्न थालेको सम्झन्छन्। समयक्रममा उनीहरूले रंगमञ्चमा आफ्नै प्रकारको स्थान र चर्चा कमाए। रंगमञ्चको परिधिबाट उनीहरूको चर्चा लुट सिनेमापछि थप व्यापक भयो। उनी नाटकका सीमित दर्शकबाट उनीहरू हाकुकाले र गोफ्लेका रूपमा व्यापक दर्शकहरू माझ पुगे। दयाहाङ राई र सौगात मल्ल भन्ने बित्तिकै रंगमञ्च र सिनेमाका कुशल कलाकारको परिचय स्थापित भइहाल्छ। लुट यता नेपाली सिनेमामा उनीहरू महत्वपूर्ण अभिनेताका रूपमा स्थापित भइसकेका छन्। सिनेमामा उनीहरूको प्रवेश र सफलताले त्यसअघि नेपाली सिनेमाको कथामा प्रमुख पात्र हुन केही निश्चित सौन्दर्यका मापदण्ड हुनै पर्ने आधारलाई भत्काउँदै नयाँ आधार खडा गर्यो। उनीहरूको आगमले परिवर्तनको बाटोमा भर्खर हिँड्न लागेको नेपाली सिनेमामा सुरुमा केही रिजर्भेसन पायो। उनीहरूको आगमनलाई हौस्याइयो, स्वागत गरियो। तर जसै उनीहरूका सिनेमाका संख्या बढे, राजेश हमालको पुनरावृत्ति, पैसा मात्र हेर्ने र सिनेमाको गुणस्तरमा सम्झौता गर्ने कलाकारका रूपमा उनीहरूको आलोचना हुन थाल्यो, जुन आज पनि जारी छ। उनीहरूको अभिनयमा कसैलाई शङ्का त छैन, तर आजको दिनमा उनीहरूको सिनेमाको छनौट र तिनका परिणामहरूका लागि आरोपित र आलोचित भइरहेका छन्। यिनका बावजुद पनि आजको दिनमा सौगात र दया आफूले रोजेको चाहेको बाटो हिँड्न पाएकोमा खुसी छन्। बच्चादेखि हिरो बन्ने सपना थियो, आफूले चाहेको काम गर्न पाइरहेको छु, सबैभन्दा ठूलो सन्तुष्टि यही रहेछ, सौगात भन्छन्। पूर्ण सन्तुष्ट हुन त अझ राम्रो काम गर्ने हो, अहिले पनि कतिपय कुरा मिलेको देखिँदैन, अलि मेहनत गरेको भए हुन्थ्यो त लागिहाल्छ। सौगातकै कुरामा सहमत छन् दया। दयाले भने, सिनेमा राम्रो भए जस पाउने र नराम्रोमा अपजस पाउने हामी नै हौं। सबभन्दा बढी आश नै हामी माथि हुँदो रहेछ। कहिलेकाहीँ सिनेमा सोचेको जस्तो बन्दैन, किन बन्दैन भन्ने बारे हामीलाई प्रष्टै थाहा छ।